के तपाईहरूलाई थाहा छ कालंगा हाइड्रोले जेठ 8 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। तपाईहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। नमस्कार दर्शकवृन्द, म समीक्षा, बिजनेस न्युज नेपालमा स्वागत छ। कालंगा हाइड्रो लिमिटेडको जेठ 8 गतेदेखि थप सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र बझाङ जिल्लाका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आईपीओ निष्कासन तथा बाँडफाँड गरी दोस्रो चरणमा थप सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 40 करोडको 35 प्रतिशतले हुने 49 करोड बराबरको 49 लाख किता आईपीओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। कुल किता आईपीओ मध्ये 14 लाख किता आयोजना प्रभावित स्थानीय र 3,50,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बाँडफाँड गरिसकेको छ। यी बाहेक पनि कम्पनीले 1,75,000 किता सेयर सामूहिक लगानी कोषहरूका लागि र 1,05,000 किता सेयर कर्मचारीका लागि बाँडफाँड गरी बाँकी रहेको 28,70,000 किता आईपीओ थप सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको हो। थप सर्वसाधारणका जारी हुने आईपीओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म माग गर्नुपर्ने भएको छ। यो आईपीओ निष्कासन भन्दा छिटोमा जेठ 13 गतेका लागि तय गरिएको छ। सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने ढिलोमा जेठ 22 गतेसम्म निष्कासन लम्बिने भएको छ।